नमस्कार, म सविता गेवाली। आजको कक्षामा यहाँहरू सबैलाई स्वागत छ। आजको कक्षामा हामीले नानीशोभा नर्सरी कथाको कथासार र सन्देशको विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, अब कक्षा सुरु गरौँ है त। हामीले अघिल्लो कक्षामा नानीशोभा नर्सरी कथाको सस्वर वाचन गरिसकेका छौँ। नानीशोभा नर्सरी कथाका लेखक शाश्वत पराजुली हुन्। यो कथा सामाजिक विषयवस्तुमा आधारित छ, त्यसैले यो सामाजिक कथा हो। कथाको सार भन्नुभन्दा पहिला मैले भाइ बहिनीहरूलाई पात्रहरूका बारेमा जानकारी दिन चाहन्छु। यो कथा दुई परिवारमा मात्र केन्द्रित छ, त्यसकारणले दुई परिवारका सदस्य नै यस कथाका पात्रहरू हुन्। श्रीमान मचाकाजी, श्रीमती मनमैजू र छोरी नानी एक परिवारका सदस्य हुन् भने श्रीमान तोयनाथ, श्रीमती तारादेवी र छोरी शोभा अर्को परिवारका सदस्य हुन्। यही परिवारमा कथावस्तु घुमेको छ। मचाकाजी, तोयनाथ, नानी र शोभा यस कथाका प्रमुख पात्र हुन् भने मनमैजू, तारादेवी सहायक पात्रका रूपमा यस कथामा देखा परेका छन्। अब हामी बुँदा मार्फत कथासार बुझ्ने प्रयास गरौँ। मचाकाजी र तोयनाथ नजिकका छिमेकी भएर पनि यी दुईमा मित्रता नहुनु। मचाकाजी र तोयनाथ नजिकका छिमेकी थिए। यिनीहरूको घरको साथ जोडिएको थियो। दुवैका घर पनि चिटिक्क परेका सफा र राम्रा थिए। दुवैको घरमा तीन तीन जना सदस्य थिए। तोयनाथ र मचाकाजीले व्यापार पनि फरक फरक किसिमको गर्थे। मचाकाजीले माटाका भाँडा बनाउने काम गर्थे भने तोयनाथले फुलको व्यापार गर्थे। नजिकका छिमेकी भएर पनि यी दुईमा मित्रता थिएन। उनीहरू एकअर्कासँग राम्ररी बोल्दा पनि बोल्दैनथे। माटाका भाँडाको व्यापार गर्ने भएको हुनाले मचाकाजीलाई घाम चाहिन्थ्यो भने फुलको व्यापार गर्ने भएको हुनाले तोयनाथलाई पानी चाहिन्थ्यो। पानी बिना फुल फुल्न र फुल हुर्कन सक्दैन, त्यसैले तोयनाथलाई पानी चाहिन्थ्यो भने भाँडा सुकाउनको लागि मचाकाजीलाई घाम चाहिन्थ्यो। घाम लाग्दा मचाकाजी खुसी हुन्थे, फुरुङ्ग पर्थे भने पानी पर्दा तोयनाथ खुसी हुन्थे, दङ्ग पर्थे। तर मचाकाजी र तोयनाथका छोरीहरू बीचमा घनिष्ठ मित्रता थियो। उनीहरू खुबै मिल्थे, सँगै खेल्थे, सँगै पढ्थे। एक वर्ष पानी मात्रै पर्यो। पानी परेको हुनाले तोयनाथले राम्रो व्यापार गरे। उनले धेरै फुलहरू फुलाए, बजारमा लगेर बेचे, राम्रो आम्दानी गरे। त्यो वर्ष उनले घरको मर्मत पनि गरे र घरलाई रङ रोगन गरेर चिटिक्क पारे। तर घाम नलागेको हुनाले मचाकाजीको व्यापार राम्रो भएन। उनले माटाका भाँडा घाममा सुकाउन पाएनन्। त्यस कारणले गर्दा मचाकाजीको व्यापार बिग्रियो। समय सधैँ एकनासको कहाँ हुन्छ र? अर्को वर्ष चाहिँ पानी परेन, घाम मात्रै लाग्यो। घाम मात्रै लागेको हुनाले मचाकाजीको व्यापार राम्रो भयो। उनले धेरै माटाका भाँडा बनाए, ती भाँडालाई बजारमा लगेर बेचे, धेरै पैसा कमाए। त्यो वर्ष उनले मोटरसाइकल पनि किने। तर पानी नपरेर तोयनाथका फुलहरू खङ्रङ्ग सुके। उनको व्यापार चौपट भयो। त्यही चिन्ताले गर्दा तोयनाथ बिरामी नै परे। उनी हिँडडुल गर्न पनि नसक्ने भए। तोयनाथलाई सन्चो छैन कि क्या हो, धेरै दिन भयो नदेखेको भनेर मचाकाजीले श्रीमतीसँग सोधे। श्रीमतीले तोयनाथको घरमै गएर भेट्नुहोस् न भनेर सल्लाह दिइन्। त्यसपछि मचाकाजी तोयनाथलाई भेट्न भनी घरबाट बाहिर निस्कँदै गर्दा उनले आफ्नी छोरी र तोयनाथकी छोरी आँगनमा खेलिरहेको देखे। उनीहरूले गमलामा माटो भर्ने र बिरुवा सार्ने काम गरिरहेका थिए। उनीहरूले ती बिरुवा भोलि विद्यालयको मेलामा राख्नुपर्छ भनेर पनि सल्लाह गरिरहेको मचाकाजीले सुने। नानी र शोभाले ती बेर्ना सहितका बिरुवा आफ्नो विद्यालयको मेलामा राखे। ती बिरुवालाई धेरैले रुचाए। त्यसैले गर्दा ती बिरुवा सहितका गमला धेरैले किने। त्यसबाट नानी र शोभाले 200 रुपियाँ कमाए। यता मचाकाजी तोयनाथलाई भेट्न भनी घर गए। तोयनाथ बिरामी भएर ओछ्यानमा सुतेका थिए। मचाकाजीले तुरुन्तै कम्पाउन्डर बोलाएर तोयनाथको उपचार गराए। उपचार पाएपछि तोयनाथलाई केही सन्चो पनि भयो। त्यसपछि तोयनाथको खाट नजिकै बसेर मचाकाजीले, मौसम र व्यापारको केही भर हुँदैन, कहिले तिम्रो राम्रो हुन्छ, कहिले मेरो राम्रो हुन्छ। अब हामी दुवैजना मिलेर काम गर्नुपर्छ। केही दिन अगाडि तिम्री छोरी शोभा र मेरी छोरी नानी मिलेर गमला तयार पारे। दुवैले बिरुवा सहितका गमला विद्यालयको मेलामा राखेछन्। त्यसपछि उनीहरूले 200 रुपियाँ कमाएछन्। यो दृश्यले मेरा आँखा खुले जस्तै भए तोयनाथ भनेर तोयनाथलाई मचाकाजीले भने। हामीले पनि पहिलेदेखि नै नानी र शोभाले झैँ दुवैजना मिलेर काम गर्न सकेको भए कति जाति हुन्थ्यो होला, कसैलाई भोकमरीमा पनि बस्नु पर्दैन थियो भनेर पनि मचाकाजीले तोयनाथलाई भने। तोयनाथ यो खबर सुनेर झसङ्गै भए। तोयनाथले पनि तपाईँको विचार अत्यन्तै राम्रो छ, अब हामी दुवैजना मिलेर काम गरौँ भनेर सहमति जनाए। दुवैजना आफ्ना छोरीहरू शोभा र नानीको मित्रता र असल कार्यबाट प्रभावित भई उनीहरूले महत्त्वपूर्ण शिक्षा पनि पाए। त्यसपछि मचाकाजी र तोयनाथ मिलेर फूल र माटाका भाँडाको व्यापार गर्न सुरु गरे। यस दिनदेखि तोयनाथ र मचाकाजीमा मित्रता सुरु भयो। पहिला पहिला दुवैले दुवैको डाहा र ईर्ष्या गर्थे, दुवैमा घमण्ड थियो। तर नानी र शोभाले गरेको कार्यबाट दुवैजना प्रभावित भए। यो दृश्यले दुवैको मन छोयो र दुवैजना अब हामी पनि मिल्नुपर्छ, पहिलेदेखि नै मिलेको भए कति जाति हुन्थ्यो, आजसम्म हाम्रो व्यापार कहाँसम्म पुगिसक्थ्यो, ढिलै भए पनि अब हामीले ढिला गर्नु हुँदैन, हामी पनि नानी र शोभा जस्तै मिलेर काम गर्नुपर्छ भनेर उनीहरू मिल्न थाले। त्यसपछि मचाकाजीले तोयनाथलाई फुलको काममा सघाउँथे भने तोयनाथले माटाका भाँडा बनाउने काममा मद्दत गर्थे। घाम लाग्दा भाँडा सुकाउने काम हुन्थ्यो भने पानी पर्दा फूल रोप्ने काम हुन्थ्यो। कुनै बेला फूलको व्यापार राम्रो हुन्थ्यो भने कुनै बेला माटाका भाँडाको बेचबिखन राम्रो हुन्थ्यो। व्यापारको आम्दानी दुवैले बाँडेर लिन्थे। यसबाट दुवैको आम्दानी बढ्दै गयो। व्यापार नभएर पहिले झैँ कसैलाई पनि भोकै बस्नु परेन। केही समयपछि मचाकाजी र तोयनाथको घरको माझमा नानीशोभा नर्सरी नाम गरेको साइनबोर्ड राखियो। दुवैले आफ्ना छोरीका नामबाट नर्सरीको नाम जुराए। हेर्दा हेर्दै नानीशोभा नर्सरीले धेरै प्रगति गर्यो। हिजो आज त मचाकाजी र तोयनाथको व्यापार छोरीहरू नानी र शोभाले सम्हालेका छन् भनेर यो कथा टुङ्गिएको छ। भाइ बहिनीहरूले कथाको सार त बुझि नै सक्नुभयो होला। अब यस कथाले दिने सन्देशको विषयमा चर्चा गरौँ। छिमेकी दुःख सुखका साथी भएको हुनाले उनीहरूसँग मिलेर बस्नुपर्छ भन्ने सन्देश हामीले यस कथाबाट पाउँछौँ। मानिस सामाजिक प्राणी हो। मानिसलाई समाजको आवश्यकता पर्छ। हरेक सुख दुःखमा उसलाई छिमेकी चाहिन्छ। छिमेकी भनेका जिउँदाका जन्ती मर्दाका मलामी भएको हुनाले एक आपसमा सहकार्य गर्नुपर्छ। कसैको डाहा ईर्ष्या गर्नु हुँदैन। हरेक बखत हामीलाई छिमेकीको आवश्यकता पर्छ। त्यसकारणले छिमेकीसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्ने सन्देश हामीले यस कथाबाट पाउँछौँ। अब हामी कक्षाको अन्तिमतिर आएका छौँ। मैले भाइ बहिनीहरूलाई केही गृहकार्य दिन्छु, गरेर आउनुहोला। आजको गृह कार्यको 1 नम्बरमा रहेको छ नानीशोभा नर्सरी कथाको सार लेख्नुहोस्। त्यसै गरेर 2 नम्बरमा नानीशोभा नर्सरी कथाको मुख्य सन्देश के हो? 3 नम्बरमा रहेको छ मचाकाजीले तोयनाथलाई के भनेर सम्झाए? तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@ drwak.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।